PPE, Personal Protective Equipment, अर्थात् व्यक्तिगत सुरक्षा सामग्री। कोभिड-19 को सन्दर्भमा व्यक्तिगत सुरक्षा सामग्री PPE को प्रयोग सम्बन्धी निर्देशिका नेपाल मेडिकल काउन्सिल र नेपाल सरकारका विज्ञहरूद्वारा WHO को मापदण्डको आधारमा निर्मित। क। छिटा वा मसिना कणका रूपमा तरल पदार्थ निस्कने खालका उपचारात्मक प्रक्रिया गर्दा स्वास्थ्यकर्मीहरूले निम्न प्रकारका व्यक्तिगत सुरक्षा सामग्री PPE को प्रयोग गर्नुपर्दछ। N95 mask, चस्मा वा भाइजर, उपयुक्त खुकुलो किसिमको पन्जा, दुई तहको, पानी नछिर्ने वा स्तरीय डिस्पोजेबल गाउन, एक पटक मात्र प्रयोग गर्न मिल्ने डिस्पोजेबल क्याप। ख। शंकास्पद वा पोजिटिभ केसका लागि छिटा वा मसिना कणका रूपमा तरल पदार्थ ननिस्कने खालको उपचारात्मक प्रक्रियामा संलग्न स्वास्थ्यकर्मीहरूले निम्न प्रकारका व्यक्तिगत सुरक्षा सामग्री PPE को प्रयोग गर्नुपर्दछ। सर्जिकल मास्क, चस्मा वा भाइजर, उपयुक्त खुकुलो किसिमको पन्जा, पानी नछिर्ने स्तरीय डिस्पोजेबल गाउन, एक पटक मात्र प्रयोग गर्न मिल्ने डिस्पोजेबल क्याप। ग। ज्वरो स्क्रिनिङ क्लिनिकहरूमा जाँच गर्न संलग्न स्वास्थ्यकर्मीहरूले निम्न बमोजिमका व्यक्तिगत सुरक्षा सामग्री PPE को प्रयोग गर्नुपर्दछ। सर्जिकल मास्क, चस्मा वा भाइजर, उपयुक्त खुकुलो किसिमको पन्जा, पानी नछिर्ने वा स्तरीय डिस्पोजेबल गाउन, एक पटक मात्र प्रयोग गर्न मिल्ने डिस्पोजेबल क्याप। घ। संरक्षण वा सुरक्षाको लागि खटिएका व्यक्ति वा चालकले निम्न प्रकारका व्यक्तिगत सुरक्षा सामग्री PPE को प्रयोग गर्नुपर्दछ। सर्जिकल मास्क, गाउन, चस्मा वा भाइजर, उपयुक्त खुकुलो किसिमको पन्जा। ङ। प्रयोगशालामा खटिएका कर्मचारीहरूले जोखिमको आधारमा निम्न प्रकारका व्यक्तिगत सुरक्षा सामग्री PPE को प्रयोग गर्नुपर्दछ। सर्जिकल मास्क वा N95 mask उपलब्धताको आधारमा, बायोलोजिकल हुड BSL-2, स्तरीय डिस्पोजेबल गाउन, उपयुक्त खुकुलो किसिमको पन्जा, छिटा वा मसिना कण जस्ता तरल पदार्थको जोखिम भएमा चस्मा वा भाइजर। च। कोभिड-19 को बिरामीसँग प्रत्यक्ष सम्पर्कमा नआउने वा अन्य क्षेत्र जस्तै वार्ड, कोरिडोरमा कार्यरत स्वास्थ्यकर्मी लगायत सम्पूर्ण कर्मचारीहरूले व्यक्तिगत सुरक्षा सामग्री PPE को प्रयोग गर्नु पर्दैन। सबैजनाले गर्नुपर्ने। संक्रमित वा बिरामीलाई भेट गर्दा कम्तीमा 3 देखि 6 फिट दूरी कायम गर्ने। बिरामीलाई छुन नपरेको अवस्थामा व्यक्तिगत सुरक्षा सामग्री PPE को प्रयोगपछि र बिरामीलाई जाँच गर्नु अघि र पछि हातको सरसफाई अनिवार्य गर्ने। OPD वा वार्डमा रहेका बिरामीको बेड वा फर्निचरलाई 0.5% क्लोरिन झोल, भाइरेक्स वा त्यस्तै अन्य संक्रमण निवारक पदार्थबाट बनेको घोलले अनिवार्य सफाई गर्ने। नोट: यदि शंकास्पद वा पुष्टि भएका केसहरूसँग संसर्ग हुन सक्ने भएमा N95 मास्कको प्रयोग गर्ने। PPE लगाउँदा ध्यान दिनुपर्ने कुराहरू। PPE लगाउने र फुकाल्ने विधिबारे बारम्बारको तालिम र दक्षता प्रदर्शन आवश्यक हुन्छ। PPE लगाउँदा शरीरको कुनै पनि बाहिरी भाग देखिनु हुँदैन। PPE को गाउनको लम्बाइ छोटो भई खुट्टाको भाग देखिने भएमा त्यस्तो भागलाई टेप वा उपयुक्त वस्तुले छोप्नु पर्दछ। PPE लगाउँदा जहिल्यै दक्ष व्यक्तिको निगरानीमा मात्र लगाउनु पर्दछ।
पीपीई लगाउनु अघि गर्नुपर्ने तयारी। प्रशस्त झोलकुरा वा पानी पिउनुहोस्। शौच दिसापिसाब गर्नुहोस्। स्क्रब्स र वासेबल क्लोज सुज लगाउनुहोस्। पीपीई लगाउने डनिङ र फुकाल्ने डफिङ एरियाबारे जानकारी राख्नुहोस्। महिलाहरूले पीपीई लगाउनुभन्दा पहिले आफ्नो कपाललाई जुरो बनाई बाँध्नु पर्दछ। मोबाइल फोन, चाबी, साँचो, गहना आदि निकाल्नुहोस्। पीपीई लगाउने तरिका डनिङ। चरण 1, सेनिटाइजरले कम्तीमा 20 सेकेन्डसम्म हात सफा गर्नुहोस्। सुरुमा भित्री पन्जा लगाउनुहोस्। सुनिश्चित गर्नुहोस् कि पन्जा फिट छ र धेरै कसिएको छैन। चरण 2, आफ्नो शरीरको आकारसँग मिल्ने गाउन लगाउनुहोस्। चरण 3, सु कभर लगाउनुहोस्। यसका लागि तपाई बस्नुपर्ने हुन सक्छ। चरण 4, N95 mask लगाउनुहोस्। तल्लो स्ट्र्यापलाई घाँटीमा अड्काउनुहोस् र माथिल्लो स्ट्र्यापलाई दृश्यमा देखाए जसरी कानको पछाडि अड्काउनुहोस्। दृश्यमा देखाए झैँ दुई हातले हावा पास नभएको सुनिश्चित गर्नुहोस्। चरण 5, यदि तपाई पावरवाला चस्मा लगाउनुहुन्छ भने यसलाई नहल्लिने तरिकाले लगाउनुहोस्। अब गगल्स लगाउनुहोस्। चरण 6, डिस्पोजेबल क्याप लगाउनुहोस्। शरीरमा कुनै पनि हावा नछिर्ने तरिकाले गाउनको तुन्ना बाँध्नुहोस्। चरण 7, बाहिरी पन्जा लगाउनुहोस्। बाहिरी पन्जा लगाउँदा गाउनको बाउला छोपिने गरी लगाउनुहोस्। चरण 8, सेनिटाइजरले पुनः एकपटक हात सफा गर्नुहोस्। डनिङ प्रक्रिया सकिएको छ। पीपीई फुकाल्ने तरिका डफिङ। डफिङ एरियाका सामग्री तथा व्यवस्थापन। सफा पन्जा, अल्कोहल बेस्ड सेनिटाइजर, जुत्ताको कभरिङ हटाउनका लागि एउटा कुर्सी स्पष्ट रूपमा फोहोर भनेर पहिचान गर्ने, जैविक खतरायुक्त फोहोर, बायोह्याजर्ड वेस्ट र डिस्पोजेबल उपकरणहरूको डिस्पोजलका लागि तोकिएको एउटा लिक प्रुफ कन्टेनर। चरण 1, सेनिटाइजरले कम्तीमा 20 सेकेन्डसम्म हात सफा गर्नुहोस्। सु कभरलाई भित्रबाट बाहिरतिर मोडेर फुकाल्नुहोस्। सु कभर फुकाल्दा बस्नुपर्ने हुन सक्छ। फुकालेको सु कभरलाई डिस्पोजेबल बिनमा फाल्नुहोस्। चरण 2, सेनिटाइजरले पुनः एकपटक हात सफा गर्नुहोस्। गाउन फुकाल्नुहोस्। गाउन फुकाल्दा भित्रबाट पट्याउनुहोस्। बाहिरी पन्जा पनि सँगै निकाल्नुहोस्। फुकालेको गाउन र पन्जालाई डिस्पोजेबल बिनमा फ्याल्नुहोस्। चरण 3, सेनिटाइजरले हात सफा गर्नुहोस्। सर्जिकल क्याप फुकाल्नुहोस् र डिस्पोजेबल बिनमा फाल्नुहोस्। चरण 4, सेनिटाइजरले हात सफा गर्नुहोस्।
गगल्स फुकाल्नुहोस् र रियुजेबल बिनमा राख्नुहोस्। चरण 5, पुनः सेनिटाइजरले हात सफा गर्नुहोस्। N95 mask फुकाल्नुहोस्। चरण 6, सेनिटाइजरले पुनः हात सफा गर्नुहोस्। इनर ग्लोभ्सलाई बाहिरीतर्फ नछुइने गरी बिस्तारै फुकाल्नुहोस् र डिस्पोजेबल बिनमा फाल्नुहोस्। चरण 7, सेनिटाइजरले पुनः हात सफा गर्नुहोस्। डफिङ प्रक्रिया सकिएको छ। भिडियोमा देखाइए झैँ पीपीईका विभिन्न प्रकारहरू हुन सक्छन्। आफूलाई उपलब्ध भएको पीपीई दक्ष व्यक्तिको निगरानीमा लगाउनु पर्दछ।